वर्ष सुरु गर्नु 21 दिन उपवासद्वारा कति राम्रो कुरा हेर्नुहोस् है त। तपाईँ भन्नुहुन्छ होला वर्ष त अस्ति सुरु भयो जनवरीमै भन्ने, तर मलाई किन हो कुनै लाग्छ वर्ड अफ लाइफ चर्चको वर्ष चाहिँ फेब्रुअरी 1 तारिक सुरु हुन्छ, किन जनवरीमा कोही हुँदैन हलिडेले गर्दाखेरि। यसो त हाम्रो सबै मिनिस्ट्री, बिजनेस मिनिस्ट्रीको एक्टिभिटिजहरू सबै चाहिँ फेब्रुअरीदेखि स्टार्ट हुन्छ। अनि जब हामीले एउटा नयाँ वर्ष सुरु गर्दैछौँ, 21 दिन उपवासद्वारा सुरु गर्नु भन्दा राम्रो कुराहरू के हुनसक्छ? यो 21 दिनमा तपाईँहरूको आत्मा जागृत हुनेछ, तपाईँको विश्वास बलियो हुनेछ, तपाईँको वेट कमसेकम 1-1.5 किलो घट्नेछ, तपाईँको मलाई लाग्छ हार्टको बिमारहरू स्टेबलाइज हुनेछ, ब्लड प्रेसरहरू, तपाईँ कतिजनाको इन्डाइजेसनको बिमार छ भनेदेखि तपाईँलाई पच्नु सुरु हुन्छ। परमेश्वरको अगाडि उपवास बस्नुले चाहिँ हाम्रो आत्मिक जीवनलाई मात्र दरिलो पार्दैन, थुप्रै फिजिकल बेनिफिट्सहरू पनि छ। अनि तपाईँ सबैलाई आज देख्दाखेरि साह्रो खुसी लागेको छ। एउटा कुरा हामी नभुलौँ कि उपवास यहाँ मात्र होइन, हाम्रो सबै हाउस चर्चहरूमा, सबै डिस्ट्रिक्ट्सहरूमा चलिराखेको छ यति बेला। त हामी यो झुन्डमा बस्दा रमाइलो लाग्छ, तर सोचौँ बिचरा त्यो रिमोट एरियाहरूमा उनीहरू अहिले उपवासमा बस्दैछ। अनि यति बेला आत्माको एकतालाई हामी कायम राखौँ, उनीहरूसित हामी आत्मामा जोडेर एउटा भएर प्रभुको अगाडि जानेछौँ। हामी मुख्य रूपले यो अवधिभरि मण्डलीको लागि प्रार्थना गर्छौँ, परमेश्वरको दर्शन, परमेश्वरको अगुवाईको लागि प्रार्थना गर्छौँ, भिजनको लागि प्रार्थना गर्छौँ। तर एउटै कुरा याद राख्नुहोस्, बाइबलले के भन्छ भने नेभाराको रुखको हेरचाह गर्ने मान्छेले त्यसको फल खानु पाउँछ। जब पनि हामी परमेश्वरको उपस्थितिमा उहाँको मिनिस्ट्रीलाई जब हामी प्रायोरिटाइज गर्छौँ, विश्वास गर्नु तपाईँको घर आशिषित हुन सुरु हुन्छ, तपाईँको जीवन आशिषित हुन सुरु हुन्छ। हामी परमेश्वरको वचनमा यति बेला लगत्तै गइहाल्छौँ। लुकाको सुसमाचार 9 अध्यायको 28 देखि 33 पद पढ्न लागेका छौँ। यी कुराको प्राय 8 दिनपछि पत्रुस, यूहन्ना र याकूबलाई आफूसित लिएर प्रार्थना गर्नलाई उहाँ पहाडमाथि उक्लनुभयो। उहाँले प्रार्थना गरिरहनुहुँदा उहाँको मुहारको रूप बदलियो र उहाँको वस्त्र बिजुली चम्किएको जस्तो उज्जवल भयो। अनि उहाँसँग दुईजना मानिस बातचित गरिरहेका थिए। उनीहरू मोशा र एलिया थिए। उनीहरू महिमित रूपमा देखा परी येशूको मृत्युको विषयमा बातचित गरिरहेका थिए। यो कुरा उहाँले यरूशलेममा पुरा गर्नुपर्ने थियो। अब पत्रुस र तिनीसँग हुनेहरू निन्द्राले लट्ठ भएका थिए, तर बिउजेपछि तिनीहरूले उहाँको महिमा र उहाँसँग उभिएका ती दुईजना मानिसलाई देखे। तब ती दुई मानिसहरू उहाँसँग बिदा भएर जान लाग्दा पत्रुसले येशूलाई भने, गुरुज्यू, हामीलाई यहीँ बस्नु असल रहेछ। हामी तीनवटा वासस्थान बनाऊ, एउटा तपाईँको निम्ति, एउटा मोशाको निम्ति, एउटा एलियाको निम्ति। आफूले बोलेको कुराको तिनलाई ख्यालै थिएन। किन प्रार्थना गर्नु? 21 दिन चाहिँ हामी भोकै बस्नका लागि मात्र आएका होइनौँ। हामी उपवास बस्यौँ भन्छौँ, तर प्रार्थनाको लागि चाहिँ हामीले समय निकालेनौँ भने त्यो चाहिँ डाइटिङ मात्र हो। तर 21 दिनको हामीले उपवास चाहिँ प्रार्थनामा बस्नको लागि बनाएका छौँ। प्रार्थनाले के फरक पर्छ त्यसको केही पल हामी चर्चा गर्न लागेका छौँ। प्रभु येशूले चेलाहरूलाई लिएर डाँडामा जानुभयो प्रार्थना गर्नका लागि। अचम्म लाग्छ, उहाँ आफै परमेश्वरको पुत्र, तर उहाँलाई पनि प्रार्थना गर्ने जरुरत महसुस हुँदो रहेछ। भनेदेखि तपाईँ र मलाई प्रार्थना गर्नु जरुरी छैन भन्नु चाहिँ कस्तो अनौठो कुरा हो, कल्पना गर्नुहोस् है त। पहिलो शक्तिशाली कुरा म तपाईँलाई के चाहिँ चर्चा गर्न लागेको छु भनेदेखि, यी कुराको 8 दिनपछि प्रभु येशू चेलाहरूलाई लिएर प्रार्थना गर्नलाई डाँडामा जानुभयो। यो जुन प्रार्थनाको कुरा गरेको छ, यो चाहिँ स्पेसल प्रेयर सिजनको कुरा गरेको। हाम्रो जीवनमा एउटा प्रार्थना चाहिँ अनुशासनमा गरिने प्रार्थना हुँदछ, हामी हरेक दिन गर्दछौँ।
साँझ गर्छौँ, बिहान गर्छौँ, तपाईँको आफ्नो प्रेयर टाइम हुँदछ। अनि प्रार्थनाको अनुशासन अत्यन्तै जरुरी अनुशासन हो। तर परमेश्वरले नि बेला बेलामा कुनै पनि व्यक्तिको जीवनमा र मण्डलीको जीवनमा नि यस्तो खालको इच्छा हालिदिनुहुन्छ जति बेला हामीलाई त्यो सधैँ गरिने अनुशासनको नर्मल प्रार्थनादेखि पर गएर एउटा उग्र प्रार्थनाको ऋतुभित्र पस्ने इच्छा परमेश्वरले हालिदिनुहुन्छ। यहाँ लेखेको छ यसको 8 दिनपछि भन्नुको मतलब हरेक दिन त्यस्तो हुँदैन रहेछ। तर त्यो 8 दिन बितिसकेपछि, योभन्दा अगाडिको घटनाको 8 दिन बितिसकेपछि एक दिन प्रभु येशूको भित्र अचम्मको प्रार्थना गर्ने इच्छा आएको छ। अनि उहाँले त्यति बेला चेलाहरूलाई लिएर डाँडाको टाकुरामा जाने फैसला गर्नुभएको छ। जो पनि परमेश्वरले कुनै पनि महत्त्वपूर्ण कुरा गर्न लाग्नु भएको हुन्छ, परमेश्वरले जहिले पनि उहाँको मानिसहरूभित्र प्रार्थना गर्ने इच्छा हालिदिनुहुन्छ। नर्मल होइन है त, रुटिन र अनुशासनले गर्ने प्रार्थना पनि साह्रो शक्तिशाली हुन्छ। तर परमेश्वरले नि जो पनि उहाँको योजनामा महत्त्वपूर्ण कुरा, जब ठुलो कुरा गर्न लाग्नु भएको हुन्छ, उहाँले जहिले पनि मानिसको भित्र प्रार्थना गर्ने इच्छा हालिदिनुहुन्छ। बाइबलभरि नै तपाईँले यसको प्रशस्तै उदाहरण भेटाउनुहुन्छ। तर धेरै मान्छेले त्यो प्रार्थना गर्ने इच्छालाई भित्र महसुस गर्छ, धेरै मण्डलीहरूले त्यो प्रार्थना गर्ने विचार पनि आएको महसुस गर्छ, तर त्यसलाई ध्यान दिँदैन। अनि आज पवित्र आत्माले त्यो इच्छा हालिदिनुहुन्छ, ध्यान दिएन, भोलि पनि त्यो बारेमा हामीलाई झकझकाउने कोसिस गर्नुहुन्छ, तर ध्यान दिएनौँ भनेदेखि नि बिस्तारै अलिक दिनमा त्यो इच्छा स्वाट्टै हराएर जान्छ। अनि त्यति बेला चाहिँ के हुन्छ भनेदेखि नि परमेश्वरको ऋतुको मुखमा आइपुगेर धेरै मान्छेले परमेश्वरको ब्रेक थ्रुलाई मिस गरी पठाउँदछ। तर जुन व्यक्तिले पनि र मण्डलीले पनि परमेश्वरले स्पेसल प्रेयर सिजनको चाहना आफूभित्र हालेको महसुस गरेर आज्ञाकारी भएर त्यो उग्र प्रार्थनामा आउने फैसला चाहिँ गर्नुभयो भनेदेखि नि तपाईँ परमेश्वरको योजनाको नेक्स्ट लेभलभित्र पस्न सुरु गरिहाल्नुहुन्छ। आज विश्वास गरौँ, परमेश्वरले हाम्रो चर्चलाई उहाँको योजनाको अर्को लेभलमा लैजाँदै हुनुहुन्छ। परमेश्वरले केही कुरा मण्डलीमा खोल्न लाग्नु भएको छ अनि यो आउँदो 21 दिनभरि गरिने प्रार्थनाले त्यसको लागि वातावरण तयार गर्ने छ। दोस्रो शक्तिशाली सत्यताको पनि म तपाईँहरूको बिचमा चर्चा गर्छु। अनि त्यो चाहिँ के हो भनेदेखि प्रार्थना गरिरहेका थिए। प्रार्थना गर्दै गर्दाखेरि अचानक आत्माको संसार खुलिएको छ। प्रभु येशू प्राकृतिक संसारमा हुनुहुन्छ, शारीरिक संसारमा, तर यो ठाउँमा आइपुग्दाखेरि चाहिँ दुईवटा संसारलाई अलग गरिने डिभाइडिङ वाल चाहिँ मेटिएको छ र अलौकिक संसार र प्राकृतिक संसार चाहिँ आएर जोडिएको छ। अनि प्राकृतिक रूपमा के देखा पर्न सुरु भएको छ? आत्माको संसारको कुराहरू देखा पर्न सुरु भएको छ। तपाईँले मनमा क्वेसन गर्नुहुन्छ होला, कुन चाहिँ यस्तो खालको प्रमाण छ जसको आधारमा चाहिँ तपाईँले यो दाबी गर्नुहुँदैछ भनेर भन्नुहुन्छ भनेदेखि ती तीनजना चेलाहरू निन्द्राले लट्ठै निदाएका थिए। उनीहरू अभिषेकभित्र छैन, आत्मामा पनि छैन। तर उनीहरूले अचानक जाग्दाखेरि के देखेको छ भनेदेखि नि डाँडा पनि देखेको छ, प्रभु येशूलाई पनि देखेको छ, तर के पनि देखेको छ? मोसालाई पनि देखेको छ, एलियालाई पनि देखेको छ, चम्किराखेको ज्योतिलाई देखेको छ। उनीहरूले दुईवटा संसार एकसाथमा देख्दैछ। अनि प्रार्थनाको त्यो समयमा चाहिँ अलौकिक र प्राकृतिक संसारलाई छुट्याउने भित्ता चाहिँ के भएको छ? मेटिएको छ। एउटै कुरो याद राख्नुहोस्, अलौकिक संसार र प्राकृतिक संसारको बिचमा डिभाइडिङ लाइन हुँदछ। नयाँ जन्म नपाएको या शरीरमा ढल्किएको मान्छेले प्राकृतिक संसार मात्र देख्छ, तर यसको साथसाथै एक्जिस्ट हुने, यसको साथसाथै उपस्थित हुने अलौकिक संसारलाई देख्दैन। तर जब मण्डलीको रूपमा र व्यक्तिको रूपमा हामीले नि परमेश्वरसित उग्र प्रार्थनामा समय बिताउने फैसला गर्छौँ नि, यो दुईवटा संसारको भित्ता चाहिँ परमेश्वरले नि मेट्न सुरु गर्नुहुन्छ। त्यति बेला अलौकिक र प्राकृतिक संसार आएर जोडिन सुरु हुँदछ। केटाकेटीले पेन्सिलले खातामा लेख्छ अनि इरेजरले जब मेटाउँदछ त्यो लाइन जसरी मेटिन्दछ नि, हामीले प्रार्थनाको उग्र समय पवित्र आत्माले बोल्दाखेरि सुरु गर्ने चाहिँ फैसला गऱ्यौँ भनेदेखि नि त्यो इरेजरले पेन्सिलले लेखेको लाइन मेटेको जस्तै परमेश्वर दुईवटा संसारको भिन्नता मेट्न सुरु गर्नुहुन्छ अनि तपाईँ प्राकृतिक संसारमा रहेर नि आत्माको संसारलाई चाल पाउन सुरु गर्नुहुन्छ। प्राकृतिक संसारमै रहेर पनि आत्माको कुरालाई तपाईँले महसुस गर्न सुरु गर्नुहुन्छ, चाल पाउन सुरु गर्नुहुन्छ। दुईवटा संसार तपाईँले एक साथमा सम्पर्क गर्न सुरु गर्नुहुन्छ। हामी विश्वास गरौँ यो 21 दिनको उपवास र प्रार्थनाको समय चाहिँ यो भित्ता मेटिने समय हुनेछ। तेस्रो शक्तिशाली सत्यता चाहिँ के छ भनेदेखि प्रभु येशूले प्रार्थना गर्दै गर्दाखेरि अचानक मोशा देखा परेको छ, एलिया देखा परेको छ त्यहाँनिर। अनि प्रभु येशू र मोशा एलियाको बिचमा बातचित हुन सुरु भएको छ, मिटिङ भएको जस्तो। बातचितको विषय चाहिँ प्रभु येशूको आउन लागेको मृत्यु रहेछ। आउन लागेको मृत्युको बारेमा बातचित हुँदैछ। यो कुरा उहाँले यरूशलेममा पुरा गर्नुपर्ने थियो। त त्यो होल कन्भर्सेसनको थिम नै येशूको मृत्यु रहेछ। जुन मृत्यु चाहिँ प्रभु येशूले कहाँ पुरा गर्न लागेको छ? यरूशलेममा पुरा गर्न लागेको छ। अब तपाईँले येशूको मृत्युलाई अर्को एङ्गलबाट हेर्नुहोस्। वास्तवमा येशूको मृत्युको चर्चा गर्दै गर्दाखेरि चाहिँ उनीहरूले नि परमेश्वरको इच्छाको चर्चा गर्दैछ। येशू मारिनु चाहिँ परमेश्वरको इच्छा हो। अनि प्रभु येशू ऱ्यान्डम मर्नुहुन्न, कहिले मर्नुहुन्छ त्यो ठाउँ पनि डिसाइड भइसकेको छ र कहाँ मर्नुहुन्छ त्यो ठाउँ पनि के भइसकेको छ, डिसाइड भइसकेको छ। यहाँ लेखेको छ यरूशलेममा उहाँले त्यसलाई पुरा गर्न लाग्नु भएको छ। प्रभु येशूको प्राण यरूशलेममा जान लागेको छ भनेको छैन है त। यहाँ के भनेको छ भनेदेखि नि येशूको मृत्युको बारेमा कुरा गर्दै थिए जो चाहिँ उहाँले यरूशलेममा पुरा गर्न लाग्नु भएको थियो। येशूको मृत्युको कुरा गर्दै गर्दाखेरि नि वास्तवमा प्रभु येशू र मोशा र एलियाको बिचमा चाहिँ परमेश्वरको इच्छाको कुरा हुँदैछ। येशूको जीवनमा उहाँले बोक्नु भएको परमेश्वरको इच्छाको कुरा हुँदैछ। परमेश्वरको इच्छाको बारे येशू प्रभुलाई थाहा छ, तर त्यो इच्छालाई कसरी चाहिँ पुरा गर्नुपर्ने भन्ने इन्स्ट्रक्सन चाहिँ पक्कै पनि मोशाले लिएर आएको हुनुपर्ने हो, एलियाले लिएर आएको हुनुपर्ने हो। प्रभु येशूलाई एउटा कुरा चाहिँ सुरुदेखि नै थाहा थियो, उहाँ मारिनुपर्छ, संसारको उद्धारको लागि उहाँ बलिदान हुनुपर्छ। परमेश्वरको इच्छाको बारे प्रभु येशू अन्धकारमा हुनुहुन्न। तर येशू मारिनको केही दिन अगाडि मोशा र एलियालाई परमेश्वरले किन चाहिँ पठाउनु भयो भनेदेखि नि परमेश्वरको सिंहासन कोठाबाट नि परमेश्वरले क्लियर स्ट्राटेजी येशू प्रभुलाई दिँदै हुनुहुन्छ। उहाँले जुन परमेश्वरको इच्छा बोकेको छ मानिसको लागि मारिनुपर्ने, त्यसलाई चाहिँ कसरी चाहिँ पुरा गर्नुपर्ने भन्ने क्लियर इन्स्ट्रक्सन चाहिँ मोशा र एलियाले बोकेर आएको छ। अनि प्रभु येशूसितको बातचितमा प्रभु येशूलाई तिनीहरूले बताउँदै छ। तपाईँ र मेरो लागि एउटा शक्तिशाली पिक्चर छ। तपाईँले यहाँभित्र के चाहिँ देख्नुहुन्छ भनेदेखि नि, जब पनि मण्डलीको रूपमा हामी प्रार्थनामा पस्ने फैसला गर्छौँ या कोही बेला परिवारको रूपमा हामी एउटा उग्र प्रार्थनाको ऋतुभित्र पस्ने जब फैसला गर्छौँ, या व्यक्तिकै रूपमा भए पनि हामी एउटा उग्र प्रार्थनाको ऋतुभित्र जब पस्ने फैसला गर्छौँ नि, यो चाहिँ त्यो ठाउँ हो जहाँनिर हामीले नि हाम्रो जीवनको लागि परमेश्वरको इच्छालाई भेटाउन सुरु गर्छौँ। अनि त्यो इच्छालाई कसरी पुरा गर्नुपर्ने भन्ने रणनीतिलाई भेटाउन सुरु गर्छौँ। आज धेरै चर्चहरूले भिजनको कुरा गर्दछ, तर ती भिजनहरू चाहिँ कहाँबाट टिपिन्छ भनेदेखि अरूले गर्दै गरेका कुराबाट, संसारमा घट्दै गरेका घटनाहरूबाट ती भिजनहरूलाई टिपिन्दछ। तर एउटा सत्यतालाई चाहिँ याद राखौँ, जो पनि मण्डलीले नि परमेश्वरको इच्छालाई चाहिँ भेटायो, परमेश्वरको इच्छाबारे तिनीहरू सचेत चाहिँ भयो भनेदेखि मण्डलीको दर्शन चाहिँ जहिले पनि परमेश्वरको इच्छा चाल पाउनुबाट प्रकट हुँदछ। जो पनि हामी प्रार्थनाको समयभित्र आउँछौँ नि, त्यो ठाउँ चाहिँ यस्तो खालको ठाउँ हो जहाँनिर चाहिँ नि त्यो मण्डलीको लागि परमेश्वरले आफ्नो इच्छा प्रकट गर्न सुरु गर्नुहुन्छ। त्यो परिवार र व्यक्तिको लागि परमेश्वरले आफ्नो इच्छा प्रकट गर्न सुरु गर्नुहुन्छ। धेरै चर्चहरूले उनीहरूको मण्डलीको लागि परमेश्वरले राखिदिएको योजना र इच्छालाई चाल्न पाएको एउटा प्रमुख कारण चाहिँ के हो भनेदेखि नि, उनीहरूले उग्र प्रार्थनामा पवित्र आत्माले डोर्याउँदै गर्दा त्यसभित्र पस्ने महत्त्वलाई बुझेको छैन। तर इन्टेन्सिभ प्रार्थना चाहिँ त्यो ठाउँ हो जहाँनिर आइपुग्दाखेरि चाहिँ स्वर्गले परमेश्वरको इच्छा प्रकट गर्न सुरु गर्दछ। त्यो इच्छालाई पुरा गर्नुपर्ने योजनालाई पनि प्रकट गर्न सुरु गर्दछ। हाम्रो मण्डलीको बारेमा नि एक हिसाबले भन्नु हो भने परमेश्वरको इच्छा हामीलाई रफली वर्ष अगाडिदेखि नै थाहा भइसकेको, प्रभुले यो मण्डलीलाई के को लागि चाहिँ चलाउन चाहनुहुन्छ। तर यो वर्षको सुरुवातमा गरिँदै गरेको प्रार्थनामा नि परमेश्वरले हामीलाई फ्रेस स्ट्राटेजीहरू दिन सुरु गर्नुहुनेछ। कसरी चाहिँ उहाँले हामीलाई दिनुभएको त्यो इच्छालाई पुरा गर्नका लागि चाहिँ हामी अगाडि जान सक्छौँ, के चाहिँ थप्नु पर्ने हो, के घटाउन पर्ने हो, के बदलाव ल्याउन पर्ने हो, कुन चाहिँ कुरामा चाहिँ हामीले परमेश्वरको फ्रेस इन्साइटलाई खोज्न सुरु गर्नुपर्ने हो, प्रभुले यो ठाउँमा चाहिँ प्रकट गर्न सुरु गर्नुहुनेछ। आज यहाँ हाम्रो बिचमा एसोसिएट पास्टर्सहरू हुनुहुन्छ। आज हाम्रो बिचमा थुप्रो हाउस चर्च लिडर्सहरूलाई देख्दैछौँ। मलाई खुसी लाग्यो। अगुवा जब प्रार्थना र उपवासमा प्यासनेट हुन्छ, मण्डली के हुन्छ भन्नुहोस् त, उपवास र प्रार्थनामा प्यासनेट हुन्छ। तपाईँको प्रेजेन्स यहाँनिर हुनु चाहिँ साह्रो शक्तिशाली कुरा हो। म तपाईँहरूलाई एउटा शक्तिशाली सत्यता चाहिँ के भन्छु भनेदेखि नि, हामीले हाउस चर्च चलाएको चाहिँ वर्षौँ भयो। कतिले त हाउस चर्च चलाएको यति लामो समय भइसक्यो, अब त तपाईँले सोच्नु पर्दैन, आँखा चिम गरेर के गरिदिनुहुन्छ, ग्रुप डिस्कसन लिड गरिदिनु सक्नुहुन्छ। अब तपाईँले सोच्नु पर्दैन, आँखा चिम गरेर डल्लै हाउस चर्चको प्रोग्राम चाहिँ नि आँखा चिम गरेर कन्डक्ट गर्न सक्नुहुन्छ। गिटार बजाउने मान्छेलाई बेसी प्र्याक्टिस भइसकेपछि सोच्नु पर्दैन, औँला आफै चलेको जस्तो तपाईँले सक्नुहुन्छ। छेउको साथीलाई भनिदिनुहोस्, यो ठाउँ चाहिँ डेन्जरस ठाउँ हो भन्नुहोस् न। जो पनि चर्च चलाउँदा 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 बानी भइसकेपछि हामीलाई सबै आउँछ, सोच्नु पर्दैन, कन्फिडेन्ट हुन्छ। त्यो चाहिँ डरलाग्दो ठाउँ हो, किनकि जो पनि हामी बानीले चाहिँ सेवकाई गर्न सुरु गर्छौँ, अभ्यास भएको कुराले सेवकाई गर्न सुरु गर्छौँ, सोच्नु पर्दैन, प्रार्थना गर्नु पर्दैन। प्रचार गर्ने मान्छे हो म, मैले पनि प्रचार गरेको चाहिँ बहुत साल भयो, प्रभु पाएकै 44 वर्ष, फुल टाइम मिनिस्ट्रीमा आएको 33 वर्ष। तर मेरो लागि एउटा डेन्जरस कुरा चाहिँ के हो भने, मैले यत्रो वर्ष प्रचार गर्दा चाहिँ अब मलाई थुप्रो कुरा चाहिँ बानी भइसकेको छ, उभ्नु मात्रै पर्छ, सरर आउनु सुरु भइहाल्छ। तर मेरो लागि सबभन्दा ठुलो जोखिमको ठाउँ चाहिँ त्यो, मैले प्रभुबाट आएको कुरा होइन, अहिलेसम्म सिकेको आदत र अनुभवबाट जब त्यो कुरा उब्जन सुरु हुन्छ नि, हामी प्रभुको योजनादेखि बाहिरिन सुरु हुन्छौँ। यो साल नि तपाईँले अहिलेसम्म सिकेको कुराहरूलाई पर राखेर नि आफ्नो हाउस चर्चको लागि तपाईँले फ्रेस भिजन माग्न जरुरी छ। यो साल तपाईँले आफ्नो वुमेन मिनिस्ट्रीको लिडर्सहरू यहाँनिर हुनुहुन्छ, किड्स मिनिस्ट्रीको लिडर्सहरू हुनुहुन्छ, यहाँनिर आज युथ मिनिस्ट्रीको लिडर्सहरू हुनुहुन्छ, हस्पिटल मिनिस्ट्रीकोहरू हुनुहुन्छ यहाँनिर, आज यहाँनिर जेल मिनिस्ट्री गर्नेहरू हुनुहुन्छ, आज यहाँनिर सुसमाचारको मिनिस्ट्री, मिसनको सेवकाई गर्नेहरू हुनुहुन्छ। हामीले वर्षौँसम्म गर्दा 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 अब त यति धेरै बानी भइसकेको छ, प्रार्थना गर्ने जरुरतै पर्दैन। छेउका साथीहरूले भन्छ, फेरि याद राख्नुहोस्, यो डेन्जरस कुरा हो भन्नुहोस् न। यो साल हामी अहिलेसम्म सिकेको बानीहरूलाई नि पज गर्नेछौँ अनि प्रभुको इच्छाको ताजा प्रकाशलाई खोज्नेछौँ। प्रभु, हामीले गर्दै गरेको कुराभित्र नि तपाईँले नयाँ रूपमा चाहिँ के बोल्दै हुनुहुन्छ, के बदलाव ल्याउनु पर्ने हो, के थप्नु पर्ने हो, के घटाउनु पर्ने हो, कुन चाहिँ कुरा बन्द गर्नुपर्ने हो, कुन चाहिँ कुरा सुरु हुनुपर्ने हो, कुन चाहिँ कुरा पहिला चाल्नु पर्ने हो, हामी परमेश्वरलाई सोध्न सुरु गर्नेछौँ। डाँडामा चेलाहरूसित प्रभु येशूले प्रार्थना गर्दै गर्दाखेरि येशूको मृत्युको बारे कुरा हुँदै गर्दा नि येशूले आफ्नो जीवनमा बोक्नु भएको परमेश्वरको इच्छाको चर्चा त्यहाँनिर हुँदैछ। अनि त्यसलाई प्रभु येशूले यरूशलेममा कसरी चाहिँ पुरा गर्नुहुन्छ, सम्पूर्ण रणनीति र योजना नै प्रभु येशूलाई स्वर्गले प्रकट गर्दैछ। तपाईँले अलिकति तल हेर्नुभयो भनेदेखि 33 पदमै रहेछ। पत्रुसले के भनेको छ भनेदेखि नि, निन्द्राले आँखा मार्दै उठ्दाखेरि त अचम्मको दृश्य देख्यो, तिनीहरूको निन्द्रा त कता गयो गयो। यीशुको शरीर त यस्तो आँखाले हेर्नु नसक्ने गरेर चम्किराखेको छ, साथमा मोसा पनि चम्किराखेको छ, एलिया पनि चम्किराखेको छ। कसरी चाहिँ चिने होला थाहा छैन, तर चिने तिनीहरूले। अनि त्यति बेला तिनीहरूले के भनेको छ भनेदेखि, प्रभु हामी यो डाँडाबाट नझरौँ, यहीँ बसौँ। यसरी लेखेको छ, गुरुज्यू हामीलाई यहीँ बस्नु असल रहेछ, यहीँ बसौँ, हामी तीनवटा वासस्थान बनाऔँ। यो वासस्थान भनेको चाहिँ घर भनेको होइन। यो तीनवटा वासस्थान भनेको चाहिँ उहिलेको समयमा पुरानो करारमा जुन ट्याबर्नेकल बनाउँथ्यो, इङ्ग्लिसमा भने ट्याबर्नेकल भन्ने शब्द प्रयोग भएको छ। तीनवटा ट्याबर्नेकल बनाऊ, तीनवटा वेदी बनाऊ भनेको जस्तो नि, एउटा मोसाको लागि, एउटा एलियाको लागि, एउटा तपाईँको लागि। तर बाइबलले सफासित भन्छ, पत्रुस निन्द्राबाट सक भएर उठ्दाखेरि के बोल्दै थियो त्यो थाहा थिएन अरे। उसले एकदम स्मार्ट कुरा भन्ने ट्राई गर्दैछ, तर उसले के भन्दैछ त्यसमा उसलाई होसै थिएन भन्छ। तर मजाको कुरो चाहिँ के भनेदेखि नि, त्यो डाँडाको त्यो महिमाको संसार खुलिएको अनुभव यति साह्रो मिठो छ। तर प्रभु येशूले त्यो भित्र नि परमेश्वरको योजनाको प्रकाशलाई पाइसकेपछि उहाँले डाँडामा बस्ने फैसला गरेको छैन। कहाँ ओर्लिने फैसला गरेको छ? तल ओर्लिने फैसला गरेको छ। किनकि परमेश्वरको इच्छा र रणनीतिको प्रकाश पाइसकेपछि नि त्यसको पूर्णता चाहिँ त्यो डाँडामा होइन, तर कलवरीमा हुन्छ भन्ने कुरा प्रभु येशूले स्पष्ट चाल पाएको छ। त म तपाईँलाई एउटा शक्तिशाली सत्यता चाहिँ आज यो कुरा तपाईँको भित्र म हाल्ने कोसिस गर्दैछु। उग्र प्रार्थना या प्रार्थनाको विशेष समय चाहिँ यस्तो खालको बेलाहरू हो जहाँनिर परमेश्वरको इच्छा तपाईँको लागि चकिलो भएर आउँछ। अनि त्यो ठाउँमा चाहिँ परमेश्वरले उहाँको इच्छालाई कसरी चाहिँ पुरा गर्नु भन्ने रणनीतिहरू चाहिँ हामीलाई दिन सुरु गर्नुहुन्छ। यसको महत्त्वलाई चाहिँ बुझेनौँ भनेदेखि नि हामीले उहिले जे गरेर ल्यायौँ हामी मेथडमा भर पर्ने मान्छे हुन्छौँ। मोसालाई परमेश्वरले चट्टानलाई गएर हुकुम गर भन्दाखेरि दुई डन्ठा हिर्काएको छ। हामी धेरैलाई थाहा छ त्यो चाहिँ रिसले हिर्काएको, तर त्यो रिसले मात्र हिर्काएको होइन, त्योभन्दा अगाडि पनि पानी निस्किँदा परमेश्वरले के गर्नु भनेको थियो? हिर्काउनु भनेको थियो। अनि यहाँनिर आइपुग्दाखेरि चाहिँ नि मोसाको पुरानो आदतले के गरेको छ, उसलाई ड्राइभ गर्न सुरु गरेको छ। इङ्ग्लिसमा सुन्नुभएको तपाईँहरूले, ओल्ड ह्याबिट्स डाई हार्ड भन्छ नि। पुरानो बानी चाहिँ के हुन्छ, हतपत जाँदैन। तर सेवकाई चाहिँ नि पुरानो बानीले चाहिँ गर्न सुरु गऱ्यौँ भनेदेखि त्यो चाहिँ एकदमै जोखिमको ठाउँ हो। हामीलाई जहिले पनि परमेश्वरको इच्छाको फ्रेस रेभुलेसनको जरुरत पर्दछ। मेरो एक्सपिरियन्सको भरमा मैले चलाउन सक्दिनँ, मैले सिकेको मेथडको भरमा म चलाउनु सक्दिनँ। अनि प्रार्थनाको विशेष ऋतु छ नि परमेश्वरको इच्छालाई फ्रेस रूपमा चाल पाउने अनि त्यसलाई कसरी पुरा गर्नु भनेर फ्रेस रूपमा रणनीतिहरू बारे सचेत बन्नुपर्ने ठाउँ हो। यर्मिया 33:3 पद म तपाईँहरूसित पढ्न लागेको छु। मलाई पुकार र म तँलाई जवाफ दिनेछु र तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउने छु। परमेश्वरले के भन्दै हुनुहुन्छ यर्मियालाई? मलाई पुकार, मसित प्रार्थना गर, म तँलाई जवाफ दिनेछु। भन्नुको मतलब प्रार्थनामा आउने मात्र फैसला गर, तैँले मलाई त्यहीँनिर भेटाउनेछस्। परमेश्वर चाहिँ सधैँ उपस्थित हुनुहुन्छ। प्रार्थनाको पोइन्टमा चाहिँ परमेश्वर एभर प्रेजेन्ट हुनुहुन्छ। त्यो लाइनको उतापट्टि परमेश्वर हुनुहुन्छ। सानोमा नानीहरूको गीत तपाईँले सुन्नुभएको होला, टेलिफोन टु जिजस सुन्नुभएको तपाईँले? Telephone to Jesus, telephone to Jesus, telephone to Jesus every day, hello भन्थ्यो नि। हात पनि के गर्थ्यो यसरी देख्नुभएको, यसो गरेर टेलिफोन टु जिजस भन्थ्यो। त्यो उहिलेको त्यस्तो ह्यान्डल समात्ने, रिसिभर समात्ने टेलिफोनको जमानामा जब पनि टेलिफोन गरिन्थ्यो नि, त्यति बेला चाहिँ जब डायल हुन्छ उतापट्टि अर्को व्यक्तिले के गर्थ्यो, त्यो टेलिफोन उठाउँदा त्यो उपस्थित हुँदथ्यो। परमेश्वरले भन्दै हुनुहुन्छ, मलाई पुकार, उतापट्टि लाइन कहिले पनि ब्ल्याङ्क जाँदैन, म उपस्थित छु। वास्तवमा नि तँ मात्र बेला बेलामा आउँछस्, मेरो साइडमा चाहिँ म सधैँ प्रेजेन्ट छु, म लाइनको उतापट्टि चाहिँ सधैँ उपस्थित छु। तैँले चाल नपाएको मात्रै हो, ध्यान नदिएको मात्रै हो, मलाई पुकार, म तँलाई जवाब दिनेछु। अनि जो पनि परमेश्वरले एउटा प्रार्थनाको विशेष समयहरूमा हामीलाई बोलाउँदै गर्दाखेरि हामी आउने फैसला गर्छौँ, त्यो चाहिँ यस्तो खालको ठाउँ हो जहाँनिर चाहिँ यर्मिया 33ले के भन्छ भनेदेखि नि, तैँले नजानेका गहिरा र गुप्त कुरा म तँलाई बताउन सुरु गर्नेछु। नेपाली भाषाको बाइबलले चाहिँ नि तैँले नजानेको गहिरो र गुप्त कुरा म तँलाई बताउन सुरु गर्छु भनेको छ। तर अङ्ग्रेजी भाषाको बाइबल र बाइबलको मूल जो टेक्स्ट छ त्यसले चाहिँ के भन्छ, तैँले नजानेको गहिरो र गुप्त कुरा म तँलाई देखाउन सुरु गर्नेछु। I will show you the things which you do not know. देख्न सुरु गर्छौँ। तपाईँले परमेश्वरको इच्छा देख्न सुरु गर्नुहुन्छ, सुन्नु होइन है, देख्न सुरु गर्नुहुन्छ, चाल पाउन सुरु गर्नुहुन्छ। अनि त्यसलाई पुरा गर्ने रणनीतिहरूलाई परमेश्वरले नै तपाईँलाई देखाउन सुरु गर्नुहुन्छ। प्रार्थना चाहिँ त्यो ठाउँ हो जहाँनिर स्वर्गले आफ्नो इच्छालाई प्रकट गर्दछ अनि जहाँनिर हामी परमेश्वरको इच्छा अनि त्यसको पुरा गर्ने रणनीतिलाई चाहिँ हामी चाल पाउन सुरु गर्छौँ। जो पनि परमेश्वरको इच्छा हाम्रो जीवनमा प्रकट हुन सुरु हुन्छ। म तपाईँलाई चौथो कुरामा लाँदैछु। त्यति बेला चाहिँ के हुन्छ भने यसले तपाईँलाई गाह्रो समयमा चाहिँ सस्टेन गरेर राख्छ। मर्कुस 14 अध्यायको 38 पद, जागा रहो अनि प्रार्थना गर र तिमीहरू परीक्षामा नपर, आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ। गेतसमनीको बगैँचामा प्रभु येशूले चेलाहरूलाई भन्दै हुनुहुन्छ, जागा रहो र प्रार्थना गर र परीक्षामा नपर। के को परीक्षामा नपर भनेदेखि नि, तिमीले प्रार्थना चाहिँ गरेनौ भनेदेखि जो पनि गाह्रो समय आउँछ, तिमीहरू चाहिँ त्यो गाह्रो समयमा चाहिँ नि शरीरमा रेस्पोन्ड गर्ने परीक्षामा पर्छौ। त्यो गाह्रो परिस्थिति, त्यो दबाउ र अशान्तिको समयहरूमा चाहिँ नि तिमीहरू त्यो गाह्रोपनाको उकुस मुकुसले गर्दाखेरि चाहिँ त्यसलाई समाधान गर्ने केमा जान्छौ? शरीरमा जान्छौ। प्रभु येशूले के को कुरा गर्दै हुनुहुन्छ? उहाँले स्पष्ट देख्दै हुनुहुन्छ केही घन्टा बादमा उहाँ पक्राउ पर्न लागेको छ। मानिसहरूको ठुलो मबले त्यो प्रेयर ग्रुपलाई एट्याक गर्न लागेको छ। प्रभु येशूले यो पनि देख्न लागेको छ, यीशु पक्राउ पर्दै गर्दा तिनीहरूको भित्र आतङ्क सृष्टि हुन्छ। यो पनि देख्न लागेको छ, यीशु मारिँदै गर्दा तिनीहरू डिस्करेज हुन्छ। अनि प्रभु येशूले तिनीहरूलाई प्रिपेयर गर्दै हुनुहुन्छ है त, तिमीहरूले प्रार्थना चाहिँ गर्यौ भनेदेखि त्यो परिस्थिति त आउँछ, तर त्यसलाई शरीरमा रियाक्ट गर्ने, शरीरमा ह्यान्डल गर्ने, शरीरमा सामना गर्ने परीक्षादेखि चाहिँ तिमीहरू बाँच्छौ। चेलाहरूले कति भन्दा नि कुरालाई बुझेन। प्रभु येशू पक्राउ पर्ने साथ नि यस्तो खालको परिस्थिति सिर्जना भयो। पत्रुसको फर्स्ट रियाक्सन छ नि, प्रतिज्ञालाई घोषणा गर्नु थिएन। के थियो भन्नुहोस् त, उसको हात कहाँ पुगिहाल्यो? यहाँ कम्मरमा पुगिहाल्यो। फुत्तै निकालेर नि सुई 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 घुमाउँदा एकजना कान चट्टै उडाइदिई त हाल्यो।
सायद घिच्रोमा हानेको थियो होला, यस्तो छल्दाखेरि केमा लागेको छ? कानमा। छेउको साथीलाई भन्नुहोस् न, शरीरको प्रतिक्रिया भन्नुहोस् न। पत्रुसको तलवार प्रभु ए ए नचला नचला, रोक रोक रोक। पत्रुसलाई तलवार चलाउनै दिएन। नेक्स्ट प्रतिक्रिया के थियो भन्नुहोस् त? सबै छोडछाड पारेर भागे, एक्लै छोडिदिए येशू प्रभुलाई। छेउको साथीहरूलाई भन्नुहोस्, शरीरको प्रतिक्रिया भन्नुहोस् न। प्रभु येशूलाई पक्राउ गरेर लगे, बाँधेर हन्ना र कैफाको आँगनमा राखिएको छ। पर पत्रुस आगो ताप्दैछ। यो मान्छे पनि त्यही येशूको चेला हो भन्ने साथ नि यति बेसी डर लाग्यो, कहाँ म चिन्दै चिन्दैन येशूलाई, जो सुकैसित मेरो नाम नजोड है भनेर भनेको जस्तो झोकियो। छेउको साथीलाई शरीरको प्रतिक्रिया भन्नुहोस् न। किन तपाईँलाई थाहा छ? किनभनेदेखि नि प्रभु येशूले पहिल्यैदेखि प्रिपेयर गर्दै हुनुहुन्थ्यो, जागर हो प्रार्थना गर, जागर हो प्रार्थना गर। प्रभु येशू पनि त्यही परिस्थितिमा परेको, त्योभन्दा उग्र परिस्थितिमा। तर प्रभु येशूले प्रार्थनामा आफूलाई के गरेको छ? प्रिपेयर गरेको छ। जो पनि तपाईँ र म प्रार्थनाको समयमा आउँछौँ, परमेश्वरले दिँदै गरेको प्रार्थनाको ऋतुलाई हामी आज्ञाकारी भएर त्यसमा बस्ने जब फैसला गर्छौँ नि, तपाईँले परमेश्वरको इच्छालाई यति साह्रो चकिलोसित भेटाउनुहुन्छ, अनि परमेश्वरले त्यसलाई कसरी पुरा गर्नुहुन्छ भने रणनीतिलाई पनि भेटाउनुहुन्छ। अनि एकचोटि तपाईँले परमेश्वरको इच्छालाई चाहिँ क्लियरली देखेपछि नि गाह्रो समय आउँदाखेरि तपाईँले त्यो प्रार्थनाको समयमा चाल पाएको परमेश्वरको इच्छा चाहिँ घरको धुरीखाममा जस्तै हुन्छ, ढल्नै दिँदैन त्यसले तपाईँलाई, त्यसले तपाईँलाई समातेर राख्छ। या जहाजको लंगर जस्तै हुन्छ। जहाजले जब लंगर हाल्दछ या एङ्कर गर्दछ, तपाईँलाई थाहा छ एङ्कर भनेको के हो? जहाज बन्दरगाहमा आएपछि चाहिँ जहाजको इन्जिनहरू स्टप गरिन्छ, तर पानीको वेभले गर्दाखेरि चाहिँ त्यो जहाज ड्रिफ्ट भएर बन्दरगाहदेखि पर नजाओस् भनेर चाहिँ जहाज मुनिबाट चाहिँ एङ्कर झारिन्दछ। अनि त्यो चाहिँ गएर जब बालुवामा भासिन्दछ, त्यहाँदेखि चाहिँ पानीको वेभले जहाजलाई हल्लाउँदाखेरि पनि त्यो बगेर टाढो जाँदैन, किनकि त्यो जहाज चाहिँ प्रपरली एङ्कर भएको छ। जुन व्यक्तिले, जुन परिवारले र जुन मण्डलीले नि परमेश्वरको इच्छालाई क्लियरली देखेको छ, सतावट आउँदैन भने आउँछ तर ऊ बग्दैन, विरोध आउँदैन भने आउँछ तर ऊ हल्लिँदैन, अभावबाट जाँदैन भने जान्छ। तर त्यो परमेश्वरको इच्छाको प्रकाशलाई उसले प्रार्थनामा देखेको छ, त्यसले नै उसलाई के गर्छ? दरिलोसित पक्रिने ठाउँ प्रदान गर्दछ। आज कुन मान्छे चाहिँ हल्लिन्छ भनेदेखि नि त्यो मान्छे चाहिँ हल्लिन्छ जसले परमेश्वरको इच्छालाई क्लियरली देखेकै छैन। उसले अरूले गर्दै गरेको कुरालाई देख्दाखेरि नि यो प्रभुको इच्छा हो, यो प्रभुको इच्छा हो भनेको छ, तर ऊ आफैले परमेश्वरबाट सुनेकै छैन त्यो कुरा। हावा बहकिनुमा चाहिँ नि के थियो भन्दाखेरि चाहिँ हावाले फर्स्ट ह्यान्ड परमेश्वरबाट सुनेको छैन। वास्तवमा त बाइबलमा पढ्नु परमेश्वर त आदमलाई भन्नुभयो भन्ने छ। अनि हावाले चाहिँ नि त्यो असल र खराबको ज्ञान दिने रुखको फल नखानु भन्ने कुरा चाहिँ कोबाट सुनेको छ? आदमबाट। छेउको साथीलाई भनिदिनुहोस् न, सेकेन्ड ह्यान्ड रेभलेसन भनिदिनुहोस् न। हामी धेरैचोटि परमेश्वरको इच्छालाई खोज्नुको लागि युट्युबमा गएर स्पिकरहरूको वचनभित्र प्रभुको इच्छालाई खोज्न सुरु गऱ्यौँ भनेदेखि नि त्यो पनि प्रभु बोलेकै हो, प्रभु उनीहरूसित फ्रेस एन्काउन्टर भएरै बोलेको हो। तर युट्युबको भरमा बस्नु चाहिँ साह्रै राम्रो होइन। अहिले त मजा छ, अहिलेको जमाना यस्तो मजाको जमाना छ। मलाई त कोही कोही बेला कस्तो लाग्छ भन्नुहोस् त, होटलमा खानु गएको छ, आज के खाने चाइनिज, यसपालि के खाने कोरियन, अब के खाउँ थकाली खाना भनेको जस्तै नि युट्युबमा यति बेसी मटेरियल छ, आज कसको सुनौँ पास्टर सिलास थापा साटै, अब कसको सुनौँ दानियल छेत्री साटै। तर तपाईँले नि युट्युबमा वचन सुन्नेमा बस्नुभयो, तर तपाईँको पर्सनल एन्काउन्टर चाहिँ नि परमेश्वरसित भएन।
स्पेसल प्रेयर सिजनहरूमा तपाईँले प्रभुको प्रेजेन्सभित्र पस्दाखेरि उहाँको इच्छालाई चाहिँ तपाईँले क्लियरली देखेन भनेदेखि नि तपाईँ बहकिनुहुन्छ, हल्लिनुहुन्छ, तपाईँ ढलपलाउनुहुन्छ। किनकि गाह्रो सतावटको समयभित्र तपाईँलाई थामेर राख्ने चाहिँ परमेश्वरको इच्छाको प्रकाश मात्रै हो। उहाँले तपाईँको जीवनबाट के चाहिँ गर्नु चाहनुहुन्छ, के गर्छु भनेर भनेको छ, त्यसलाई चाहिँ क्लियरली देख्यो भनेदेखि नि तपाईँले चाल पाउनुहुन्छ, यो सतावटलाई मलाई केही पनि गर्नु सक्दैन। परमेश्वरको योजनाको इच्छाको प्रकाशलाई चाहिँ तपाईँले क्ल्यारिटीको साथमा पाउनुभयो भनेदेखि नि सतावट आउँदैन भन्ने ग्यारेन्टी त छैन, तर सतावटको बिचमा तपाईँ बहकिनुहुन्न, हल्लिनुहुन्न, बगेर जानुहुन्न। किन हो कुनै मलाई लाग्छ हामी हाम्रो देशमा कता कता एउटा गाह्रो समयपट्टि पो जाँदैछौँ कि भन्ने। अहिले हाम्रो माहौल जुन तरिकाले परिवर्तन भएर जाँदैछ, सतावट सुरु भयो भने अचम्म नमान्नुहोस्। अनि त्यति बेला चाहिँ जहाजलाई बग्नु नदिने एङ्करले थामेर राखेको जस्तै तपाईँलाई खालि एउटै कुराले मात्र थामेर राख्छ, परमेश्वरको इच्छाको प्रकाशले, जो चाहिँ तपाईँले के भित्र भेटाउनुहुन्छ, प्रार्थनाको समयमा भेटाउनु हुन्छ। अन्तिम कुरा चाहिँ के छ भनेदेखि नि, जो पनि परमेश्वरले एउटा स्पेसल प्रेयर सिजनभित्र हामीलाई बोलाउनुहुन्छ अनि हामी यस भनेर जब त्यसलाई मान्ने फैसला गर्छौँ, त्यहाँभित्र चाहिँ नि परमेश्वरले आफ्नो इच्छा मात्र प्रकट गर्नुहुन्न, त्यसलाई पुरा गर्ने रणनीति मात्र हामीलाई देखाउनुहुन्न, त्यसलाई पुरा गर्नका लागि चाहिने सबै कुरा चाहिँ परमेश्वर त्यहाँभित्र सप्लाई गर्न सुरु गर्नुहुन्छ। लुका 22:42-44 पद हामी पढ्न लागेका छौँ। हे पिता, तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। तब स्वर्गबाट एउटा दूत उहाँलाई बल दिन उहाँ कहाँ देखा परे। अत्यन्त सङ्कष्टमा परेर आग्रहपूर्वक उहाँ प्रार्थना गर्न लाग्नुभयो र उहाँको पसिना रगतका ठुला ठुला थोप्लाहरू जस्तै भुइँमा खसिरहेका थिए। 42 पदमा के को कुरा छ? परमेश्वरको इच्छाको कुरा। परमेश्वर तपाईँको इच्छा पुरा होस्, तपाईँको इच्छा पुरा होस्, मलाई साह्रो पर्दैछ तर तपाईँको इच्छा पुरा होस्। प्रभु येशूले परमेश्वरको इच्छालाई समातेको छ। परमेश्वरको इच्छाले उहाँलाई त्यो मारिने जोखिमभित्र पनि हल्लिन दिएको छैन, तर उहाँलाई साह्रो पर्दैछ। परमेश्वरको इच्छा चाहिँ गाह्रो कुरा हो है त। परमेश्वरले कति कुरा गर भन्नुहुन्छ तर पकेटमा पैसा हुँदैन। परमेश्वरले कतिवटा कुरा गर भन्नुहुन्छ तर मान्छे भेटाउनुहुन्न। परमेश्वरले कतिवटा कुरा इच्छा प्रकट गर्नुहुन्छ तर त्यसलाई कसरी पुरा गर्नु तपाईँसित स्किल हुँदैन, गाह्रो पर्छ। प्रभु येशूलाई पनि गाह्रो परेको छ। तर त्यति बेला नि स्वर्गबाट एउटा दूत देखा परे। अनि त्यो दूतलाई पठाउनुको स्पेसल रिजन चाहिँ के थियो भनेदेखि नि, प्रभु येशूलाई साह्रो पर्दैछ, उहाँलाई के दिनु? बल दिनु। येशू प्रभुले लाचार अनुभव गर्दैछ, तर परमेश्वरले बल जुटाउनको लागि चाहिँ स्वर्गदूतलाई पठाउँदैछ। स्पष्ट लेखेको छ है त। तब स्वर्गबाट एउटा दूत बल दिन उहाँ कहाँ देखा परे। त्यो स्वर्गदूत आउनुको कारण चाहिँ के रहेछ? प्रभु येशूलाई के प्रदान गर्नु? बल प्रदान गर्नु। किनकि प्रभु येशू नै आफ्नो स्ट्रेन्थको चाहिँ लोएस्ट पोइन्टमा आइपुगेको छ। परमेश्वरको इच्छा चाल पायो, तर प्रभु येशूले आफूभित्र हेर्दाखेरि नि त्यसलाई पुरा गर्नु सक्ने अलिकति पनि क्षमता र साधन देख्नु सक्नु भएको छैन। तर पनि उहाँले परमेश्वरको इच्छामा जब उभ्ने फैसला गर्नुभयो, स्वर्गबाट नि परमेश्वरले दूतलाई पठाउनु भयो एउटा स्पेसल मिसनको साथमा। त्यो मिसन चाहिँ के छ भनेदेखि नि, येशू प्रभुलाई चाहेको बल प्रदान गर्नु। तपाईँ परमेश्वरको इच्छामा जब उभ्नुहुन्छ नि, परमेश्वरको इच्छा चाहिँ गाह्रै हुन्छ, सजिलो कहिले पनि हुँदैन। तपाईँले परमेश्वरको इच्छामा उभ्ने आँट चाहिँ गर्नुभयो भने परमेश्वरले स्वर्गदूत पठाउनुहुन्छ।
तपाईँलाई चाहेको बल तपाईँलाई प्रदान गर्नुहुन्छ, तपाईँलाई चाहेको आइडिया परमेश्वरले जुटाउनुहुन्छ, तपाईँलाई चाहेको मान्छे पनि परमेश्वरले जुटाउनुहुन्छ, त्यो इच्छालाई पुरा गर्नको लागि चाहेको धनधरी पनि जुटाउनुहुन्छ। मैले प्रस्पेरिटी गस्पलको प्रचार गरेको होइन, तर परमेश्वर चाहिँ जुटाउने परमेश्वर हुनुहुन्छ। यो वर्ष हामी एउटा ठुलो प्रोजेक्टमा जाँदैछौँ। हामी हाम्रो चर्चको भवन निर्माण सुरु गर्दैछौँ। वर्ष पेपर वर्क क्लियर हुनु हाम्रो लागि ठुलो चुनौती छ। अस्ति म नेपालमा हुँदै मैले चाल पाएँ पेपर वर्कमा कतिवटा कुराहरू हामीले चेन्ज गर्नुपर्ने भन्ने। तर पेपर वर्क भन्दा पनि ठुलो चाहिँ के छ भन्नुहोस् त, हामीले जुन भूमि किन्यौँ त्यो भूमिको पैसा जुटाउनु चाहिँ कति ठुलो थियो, तर अब त्यो भवन कम्प्लिट हुनुमा त्यसको कैयौँ गुणा धेरै पैसा लाग्न लागेको छ। छेउको साथीलाई भन्नुहोस् न, परमेश्वर इच्छा गाह्रै हुन्छ भन्नुहोस् न। परमेश्वरबाट आएको कुनै पनि भिजन, कुनै पनि इच्छा चाहिँ नि आह भइहाल्छ, आची भन्ने खालको छ भने चाहिँ सायद त्यो प्रभुबाट आएको होइन। किनभने ब्रह्माण्डलाई बनाउने परमेश्वरको योजनाहरू छ नि साह्रै नै ठुलो हुन्छ। अनि कैयौँचोटि तपाईँले गर्नुपर्ने कुरा त देख्दै हुनुहुन्छ, तर कसरी चाहिँ हुन्छ भनेर तपाईँ त्यो उकुस मुकुस हुनुहुँदैछ, ओभरवेल्म हुनुहुँदैछ भने सायद एउटा इन्डिकेटर हो प्रभुले तपाईँलाई नि उहाँको इच्छा पुरा गर्ने मान्छे हुनका लागि बोलाउँदै हुनुहुन्छ है त। तर जो पनि तपाईँ त्यसमा उभ्ने फैसला गर्नुहुन्छ, स्वर्गले नि सप्लाई दिन सुरु गर्दछ। स्वर्गले आफ्नो प्रबन्ध, आफ्नो प्रोभिजन ल्याउन सुरु गर्दछ। स्वर्गदूत पठाएर पनि परमेश्वरले यीशु प्रभुको लागि बल दिन सुरु गर्नुभयो। परमेश्वरले स्वर्गदूत पठाउनुहुन्छ, प्रोभिजन आउँदछ, खाँचो जुट्न सुरु हुँदछ, बाटो खुलिन सुरु हुँदछ। किनकि एकापट्टि परमेश्वरले इच्छा चाहिँ दिइसकेपछि नि अर्कोपट्टि त्यसलाई पुरा गर्नका लागि तपाईँको बलमा छोड्नुहुन्न कहिले पनि परमेश्वरले। इच्छा प्रकट गर्ने परमेश्वरले जहिले पनि पुरा गर्ने साधन जुटाउनु हुन्छ। छेउको साथीलाई भन्नुहोस्, तपाईँले जुटाउनु पर्दैन भन्नुहोस्, परमेश्वरले जुटाउनुहुन्छ भन्नुहोस् न। तर यो चाहिँ कहाँनिर चाहिँ भेटिन्छ भनेदेखि नि प्रार्थनाको ठाउँमा भेटिन्दछ। प्रार्थनाको ठाउँमा चाहिँ परमेश्वरले गुप्तमा लुकाएको अँध्यारोको सम्पत्तिहरू प्रकट गर्न सुरु गर्नुहुन्छ। यशैया 45 अध्याय थाहा छ तपाईँहरूलाई, साइरस राजाको कुरा गर्दैछ परमेश्वर इजरायलसित। अनि परमेश्वरले के भन्दैछ, म साइरसलाई चाहिँ गुप्तमा भएको अँध्यारोको सम्पत्ति दिनेछु। साइरस क्रिस्चियन पनि होइन, उहिलेको भाषामा यहुदी पनि होइन, तर साइरसलाई चाहिँ परमेश्वरले गुप्तमा लुकाएको धन दिने फैसला किन गर्दै हुनुहुन्छ भने इजरायलले बोकेको परमेश्वरको योजना पुरा गर्नका लागि चाहिँ त्यो गैर यहुदी राजालाई चाहिँ परमेश्वरले प्रयोग गर्दै हुनुहुन्छ। त परमेश्वरको इच्छा पुरा गर्नका लागि चाहिने सबै कुरा चाहिँ नि परमेश्वरले प्रबन्ध गर्नुहुन्छ, परमेश्वरले नै जुटाउनु हुन्छ। तर यो चाहिँ नि तपाईँले कहाँ भेटाउनुहुन्छ भन्नुहोस् त, प्रार्थनाको ठाउँमा भेटाउनुहुन्छ। यो खण्डमा तपाईँले मजाको कुरा चाहिँ लास्टमा के चाहिँ देख्नुहुन्छ भने उहाँका पसिना रगतका ठुला ठुला थोप्लाहरू जस्तै भुइँमा खसिरहेका थिए। प्रभु येशूले त्यो प्रार्थनामा यति धेरै कष्टलाई महसुस गर्नुभएको छ, उहाँको पसिना रगतको ठुला ठुला थोप्ला जस्तै तप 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 चुँदैछ, पसिना आउँदैछ प्रभु येशूलाई। तर त्यो मानसिक दबाउ चाहिँ अत्यन्तै बेसी हुँदाखेरि शरीरभित्रबाट चाहिँ रगत चाहिँ त्यो पसिनासित मिसिएर बाहिर चुँदैछ। यो के को चिन्ह हो भन्नुहोस् त? अलमोस्ट प्रभु येशू मेन्टल ब्रेकडाउन हुने स्टेजमा पुगिसकेको छ। रगतको पसिनाले चाहिँ के दर्शाउँदछ? थुप्रो कुरा दर्शाउँदछ, तर एउटा कुरा चाहिँ के हो भनेदेखि नि शरीरकै कुरा गर्नु हो भने चाहिँ प्रभु येशू चाहिँ नि मेन्टल ब्रेकडाउनको हालतमा पुगिसकेको। परमेश्वरले के देखाउन खोज्नुहुँदैछ भने यो शरीरले गर्ने कुरा होइन। शरीर त लिमिटमा पुगिसकेको छ र पनि प्रभु येशूले नि क्रुसको मृत्युलाई चाहिँ अँगाल्न किन सक्नुभयो भनेदेखि नि प्रभु येशूको शरीरको स्ट्रेङ्थ होइन, शरीर त नि स्ट्रेन्थको लास्ट ड्रपमा पुगिसकेको छ।
अनि त्यो रगतको पसिनाले एउटा कुरा के देखाउँदैछ भने प्रभु येशूले क्रुसमा जुन विजय प्राप्त गर्नुभयो नि, त्यो चाहिँ शरीरले प्राप्त गरेको विजय थिएन। प्रभु येशूको स्ट्रेङ्थ त सिद्धिसकेको थियो, तर स्वर्गले सप्लाई गरेको कुराले त्यो कुरालाई कम्प्लिट गर्नुभयो। परमेश्वरले के देखाउनु खोज्नुहुन्छ, यो चाहिँ शरीर होइन, यो चाहिँ मैले गरेको कुरा हो, यो चाहिँ मिराकल हो। आज प्रार्थनाको पहिलो दिनमा हामीले एउटा डिरेक्सन सेट गरेका छौँ। आउँदो दिनमा हामी यो चर्चालाई गर्दै जान्छौँ, अरूले पनि यसमा थप्दै जानुहुन्छ। तर आजदेखि के सुरु भएको छ? प्रार्थनाको एउटा स्पेसल टाइम सुरु भएको छ, एउटा प्रार्थनाको ऋतु सुरु हुँदैछ। आउनुहोस्, हामी यति बेला प्रार्थनामा जाँदैछौँ।